दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिजो बिहान 9 बजेदेखि अपराह्न 3:30 बजेसम्म बयान गराइयो। बयानका क्रममा रवि लामिछानेलाई उनै पुराना कुराहरू सोधिएको जानकारी प्राप्त भएको छ। खासै नयाँ कुनै आउँछ कि भन्ने जो आशंका हो त्यो आशंका निवारण भएको छ। कुनै नयाँ विषय सरकारी वकिलले, प्रहरीले बयानका क्रममा उठाएनन्, सोधेनन्। त्यसकारण रवि लामिछानेलाई जो आरोप लाग्दै आएको हो त्यो आरोपलाई अहिलेसम्म 42औं दिनसम्मको हिरासत बसाई र यति लामो समयसम्मको अनुसन्धानका बीचमा पनि कुनै प्रमाण फेला परिरहेको छैन कि रवि लामिछानेलाई अब दोषी करार गरेर अदालतमा मुद्दा हालौँ भन्ने अवस्थामा सरकारी वकिल र प्रहरी पुगेको छैन। जुन अभियोगमा रवि लामिछानेलाई पक्राउ गरियो र त्यो अभियोगलाई पुष्टि गर्न खोजियो, त्यो पुष्टि गर्न सक्ने अवस्था छैन। तर रवि लामिछानेलाई सरकारले एउटा कुख्यात अपराधी सरह गराइरहेको छ। यस्तो अपराधी जस्तो बनाइरहेको छ कि जसलाई सञ्चारकर्मीहरूसँग नजिक हुन दिइएको छैन, आफ्ना नजिकका सहयोगी व्यक्तिहरूसँग नजिक हुन दिइएको छैन, उसलाई यताउता गराउँदा पनि लुकाइएको छ, दौडाइएको छ, कालो सिसा लगाएको गाडीमा ओहोर दोहोर गराइएको छ। मानव ठुलो आतङ्कवादी यो देशको प्रहरीले कब्जा गरेको छ। प्रहरीको कब्जामा एउटा ठुलो आतङ्कवादी, संसारलाई आतङ्कित बनाएको एउटा ओसामा बिन लादेनको चर्चा थियो एक जमानामा, त्यस्तै त्यस्तै अहिलेको यो केपी ओली नेतृत्वको सरकारले रवि लामिछानेलाई बनाइरहेको छ। यसबाट के स्पष्ट हुन्छ भने रवि लामिछानेसँग अहिलेको सरकार किन यसरी आत्तिएको हो, किन यसरी डराएको हो, यो प्रश्न स्वाभाविक रूपमा उठ्छ। अन्यथा रवि लामिछानेलाई यसरी तडपाउनु पर्ने, यसरी पुरै आतङ्कवादीलाई नै घुमाए जसरी घुमाउनु पर्ने, जनताबाट दूरी बढाउनु पर्ने यो अवस्था त नआउनु पर्ने हो। वृद्ध वृद्धाहरूले भेट्न खोजिरहेका छन्, माइतीघर मण्डलामा गएर कराइरहेका छन्। एकजना बुढी आमा रुँदै थिइन्, अरूहरू पनि रोइरहेका थिए कि रवि लामिछानेमाथि जो अन्याय गरिरहेको छ सरकारले, यो जनताको नजरमा स्वीकार्य भइरहेको छैन, जनताले ठिक देखिरहेको छैन। एउटा अभियोग लगाउन खोजिएको छ तर कतै प्रमाणै छैन, तर त्यो अभियोगसँग जोडेर अर्को अभियोग तान्न खोजिएको छ, त्यता पनि प्रमाण भेटिँदैन। त्यसपछि अर्को अभियोग तान्न खोजिन्छ, त्यता पनि प्रमाण भेटिँदैन, तर पनि उसलाई अपराधी सरह बनाइएको छ। यस्तो गतिविधि किन गरिरहेको छ सरकारले भन्ने प्रश्न स्वाभाविक रूपमा उठ्छ। यस्तो क्रियाकलाप कुनै पनि नागरिकका विरुद्धमा गर्नु लोकतन्त्रको अस्तित्व सङ्कटमा परेको अवस्था होइन त यो? दर्शकवृन्द, तपाईँहरू आफै अनुमान गर्नुहोस्, रवि लामिछानेलाई के अभियोगमा पक्राउ गरिएको हो? सबैले बुझेको कुरा हो, सहकारीको रकम रवि लामिछानेले अपचलन गर्यो, सहकारी ठगको ट्याग रवि लामिछानेलाई लगाउन प्रयास गरियो। किन त्यो ट्याग लगाउन प्रयास गरियो? यसैमा जनता स्पष्ट थिए, किनभने सहकारी ठगको ट्याग लगाउन सकियो भने रवि लामिछानेको अस्तित्व समाप्त भयो। राजनीतिक अस्तित्व रवि लामिछानेको समाप्त हुनु भनेको 2084मा हुने निर्वाचनमा नेपाली काङ्ग्रेस र नेकपा एमाले स्वतन्त्र ढङ्गले अगाडि बढ्न पाउने भए चुनौतीको सामना गर्नुपर्ने भएन। यो स्थिति स्पष्ट रूपमा देखा परेको विषय हो। तर सहकारी ठगीको ट्याग रवि लामिछानेलाई लागेन। हरेक तरहले छानबिन गरियो, प्रहरीले छानबिन गर्यो, सरकारी वकिलले छानबिन गर्यो, सहकारी बोर्डले छानबिन गर्यो, सर्वोच्च अदालतले छानबिन गर्यो, प्रहरी महानिरीक्षकको कार्यालयले, नेपाल प्रहरीको कार्यालयले छानबिन गर्यो, प्रधानमन्त्रीको कार्यालयले छानबिन गर्यो, कतैबाट पनि रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाणित भएन। संसदको विशेष छानबिन समितिले छानबिन गर्यो, त्यहाँबाट पनि रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाणित नभएपछि त्यो सहकारी ठगीको ट्याग रवि लामिछानेलाई लगाउने आधार समाप्त। अब त्यसपछि सङ्गठित अपराध, गोर्खा मिडिया प्रणालीमा सहकारीहरूबाट गएको रकम रवि लामिछानेले मनपरी ढङ्गले खर्च गर्यो। अहिले मिडिया ट्रायल यही विषयमा भएको छ। पहिले मिडिया ट्रायल भएको थियो, सहकारीको ठग नै प्रमाणित गर्न खोजिएको थियो रवि लामिछानेलाई, कतै प्रमाणित भएन। गगन थापा निर्लज्ज भइसक्नुभयो, उहाँले टाउको देखाउन नसक्ने अवस्था भइसक्यो, खुला रूपमा हिँड्न नसक्ने अवस्था भइसक्यो। अब यस्तै क्रियाकलापहरूको कारणले गर्दाखेरि प्रधानमन्त्री केपी ओली सर्वाधिक आलोचित व्यक्ति बनिसक्नुभयो। नेपाली काङ्ग्रेससँग समीकरण गरेर सत्ताको नेतृत्व गर्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा सडक तातेको छ। जहाँ जानुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली त्यहाँ उहाँको विरुद्धमा नाराबाजी भइरहने परिस्थिति विकास भएको देखिन्छ। नेपाली काङ्ग्रेसको आवरणमा कोही व्यक्ति प्रस्तुत छ, उसले जस्ता सुकै ठुला अपराध गरोस् त्यो माफीको दायरामा परिरहेको छ, त्यसलाई अनुसन्धानको दायरामा सरकारले तान्दैन। अनुसन्धानको दायरामा कोही प्रस्तुत हुन खोज्यो भने त्यो प्रहरी अधिकृत होस् अथवा न्यायालयको न्यायाधीश किन नहोस् अथवा कुनै कर्मचारी किन नहोस्, त्यसको सरुवा। बालकृष्ण खाँडको सवालमा आदेश गर्ने न्यायाधीश दुर्गममा सरुवा गरिएका छन्। धनराज गुरुङको बयान गराउने डीएसपी तुरुन्त कारबाहीमा परिसकेको छ। यता ऋषिकेश पोखरेल नेकपा एमालेका सांसद, उनलाई कारबाहीको दायरामा तानिएको छैन। प्रत्यक्ष रूपमा सहकारीको 14-15 करोड रकम हिनामिना गरेका पात्रका रूपमा नेपाली काङ्ग्रेसका धनराज गुरुङ र नेकपा एमालेका ऋषिकेश पोखरेल स्पष्ट रूपमा चर्चित छन्। छानबिन अनुसन्धानबाट पनि पुष्टि भइसकेको हो। संसदको छानबिन समितिको प्रतिवेदनले पनि बोलेको कुरा हो। कारबाहीको दायरामा तान्दैन सरकारले। रवि लामिछानेका विरुद्धमा आक्रामक छ सरकार। यस्तो आक्रामक छ कि सबैले देखिसकेको कुरा हो, देखिरहेको कुरा हो कि रवि लामिछाने, पहिले भनिसके, सरकारको निम्ति कुख्यात अपराधी। किन कुख्यात अपराधी भयो त भनेपछि पुराना भ्रष्टाचारीहरूका फाइलहरू, भ्रष्टाचारका फाइलहरू रवि लामिछानेले खोल्न थाले। खोतल्दै गर्दा ठुला ठुला मानिसहरू, यो देशका अर्बपतिहरू, यो देशका सबभन्दा ठुलो पार्टीका सभापतिकी श्रीमती, अनि त्यो पार्टीका नेताहरू, अनि दोस्रो पार्टीका अध्यक्ष लगायतका व्यक्तिहरू जब कारबाहीको दायरामा तानिने अवस्था भयो, त्यसपछि ल हामी सबैलाई अपराधी बनाउन थाल्यो, यसलाई कुख्यात अपराधी हामीले बनाइदिउँ भन्ने यिनीहरूको बीचमा गठजोड भयो भन्ने कुरा स्पष्ट हुन्छ। हिजो रवि लामिछानेलाई बयान गराउन लैजाने र फिर्ता गराउने क्रममा जे गतिविधिहरू देखा पर्यो, सञ्चारकर्मीहरूले रवि लामिछानेको फोटो खिच्न समेत पाएनन्। यस्तो किसिमबाट लुकाइयो कि सञ्चारकर्मीहरू आश्चर्यचकित भएका छन्। त्यहाँ उपस्थित भएका जसले रवि लामिछानेको तस्बिर खिच्न चाहन्थे, यदि रवि लामिछाने कुख्यात अपराधी नै रहेछ, उसले अपराध कर्म गरेकै रहेछ भने पनि पत्रकारहरूको निम्ति त महत्त्वपूर्ण पात्र हो नि त, त्यो अपराधी पात्र होइन। रवि लामिछाने निर्दोष ठहर भएछन् भने पनि सञ्चारकर्मीहरूको लागि, पत्रकारहरूको लागि निर्दोष ठहरिएको रवि लामिछाने पनि महत्त्वपूर्ण पात्रै हो। के को लागि? त्यो पत्रकारहरूको समाचारको लागि। पत्रकारहरूले समाचार प्रस्तुत गर्नको निम्ति रवि लामिछाने दोषी भए पनि निर्दोष भए पनि महत्त्वपूर्ण पात्र हो। जनताका बीचमा रवि लामिछानेको अवस्था के छ, रवि लामिछानेलाई सरकारले के अभियोगमा कारवाही गर्दैछ, त्यो जनतालाई सुसूचित गराउनु पर्ने हो कि होइन? जनतालाई सुसूचित गराउने कसले? पत्रकारहरूले हो। अहिलेको सत्ता समीकरणमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरू हुनुहुन्छ। शेरबहादुर देउवाजी, केपी ओलीजी लगायतहरू सबैको नाम लिएर साध्य पनि छैन। उहाँहरू पञ्चायती व्यवस्थाको विरुद्धमा लडेका दिनहरूको सम्झना गर्नुहोस् त सबभन्दा पहिले। ती पत्रकारहरूलाई सम्झना गर्नुहोस्। म आफै पनि क्रियाशील थिएँ त्यो बेला, पञ्चायतकालमा पत्रकारिता गरेको अनुभव छ। पत्रकारहरू प्रतिबन्धित राजनीतिक दल र नेपाली जनता नागरिकहरूको बीचको पुल थिए त्यो बेला पञ्चायतकालमा। प्रतिबन्धित राजनीतिक दलका नेताहरूको आवाज जनताका बीचमा पुर्याउने माध्यम सञ्चार माध्यम थियो। त्यो बेला सामाजिक सञ्जाल त थिएन, यी फेसबुकहरू थिएनन्, अनलाइनहरू थिएनन्, युट्युबहरू थिएनन्, मोबाइलहरू थिएनन्, टेलिफोनहरू थिएनन्। कता कति फाटफुट्ट रूपमा टेलिफोनहरू सञ्चालनमा आएका थिए, तर आम सञ्चार माध्यमहरूको निम्ति टेलिफोनहरू दुर्लभ थियो। एउटा टेलिफोन लाइनको निम्ति 1 लाख, 1.5 लाख, 2 लाखसम्म खर्च गर्नु पर्थ्यो। त्यति खर्च गर्दा पनि पत्रकारहरूले टेलिफोनको लाइन पाउन निकै कठिन हुन्थ्यो। विशेष सोर्स भएपछि मात्र टेलिफोनको लाइन जोड्न पत्रकारहरू सक्षम हुन्थे। त्यो अवस्थाका बीच पनि शेरबहादुर देउवा र केपी ओली हुन त केपी ओली त्यो बेला जेलमा हुनुहुन्थ्यो, तथापि जेलमै हुँदा पनि उहाँहरूको आवाज जनताका बीचमा पुर्याउने को थियो? शेरबहादुर देउवाजी र केपी ओलीजीले सम्झना गर्नुपर्छ ती दिनहरूलाई। तपाईहरूको सन्देश जनताका बीचमा पुर्याउने सञ्चार माध्यम नै थिए, पत्रकारहरू नै थिए। आज पत्रकारहरूले प्रहरी कस्टडीभित्र रहेको एउटा पार्टीको सभापति, संसदको सदस्य, सांसद, त्यस्तो व्यक्तित्व जो सर्वाधिक लोकप्रिय मत प्राप्त गरेर जनताबाट निर्वाचित जनप्रतिनिधि पनि हो, त्यो व्यक्तिसँग फोटो लिन एउटा क्यामेरा, अहिलेको विकसित सञ्चार प्रविधि अनुसार युट्युबका क्यामेराहरू उभिएका हुन्छन्, त्यहाँ ती क्यामेराहरूले एकछिन मात्रै भए पनि संवाद गर्न चाहन्छन् भने त्यो व्यक्तिलाई कुरा गर्न दिन के आपत्ति हुन्छ? लोकतान्त्रिक सरकारको निम्ति पारदर्शिता खोइ त? किन अपारदर्शी हुन खोजिरहेको छ लोकतान्त्रिक सरकार? गणतन्त्रमा लोकतान्त्रिक सरकारको जो अपारदर्शी क्रियाकलाप देखा परिरहेको छ, यो क्रियाकलापले सरकार जनताको सरकार हो भन्ने अवस्था रहेन। यो कसको सरकार हो? मैले धेरै पटक चर्चा गरिरहेको छु। यो बिचौलियाको सरकार हो, यो भ्रष्टाचारीहरूको सरकार हो, यो कर ठग्नेहरूको सरकार हो, राजस्व मारा व्यापारीहरूको सरकार हो, लुटेराहरूको सरकार हो, मानव तस्करहरूको सरकार हो। पछिल्लो पटक नेकपा एमालेका सांसद, एकजना मन्त्रीको जिम्मेवारीमा समेत रहेका व्यक्ति, उहाँले केही युवाहरूसँग पैसा लिएर ती युवाहरूलाई जापान छिराउन प्रयास गर्नुभयो। जापानको एयरपोर्टबाट उहाँ लगायत उहाँले छिराउन लगेका युवाहरू समेतलाई फिर्ता पठाइयो। जापान सरकारले, जापानको इमिग्रेसनले उहाँहरूलाई फिर्ता पठायो। फिर्ता पठाइएका युवाहरू जसले पैसा खर्च गरेका थिए उनीहरू विरुद्ध मुद्दा लगाइयो, तर ती मन्त्री जसले पैसा बुझेर ती युवाहरूलाई जापान छिराउन खोजेका थिए उनलाई मुद्दा नलगाउने निर्णय सरकारी वकिलले गर्यो। के हो यो? कस्तो खालको पारदर्शिता हो? भ्रष्टाचार गर, पारदर्शी भएर गर। भ्रष्टाचारमा पारदर्शी भइराखेको छ सरकार। खुल्लम खुल्ला लुट छ, खुल्लम खुल्ला लुटेराहरूले लुटिरहेका छन्, तर सरकार नतमस्तक छ। मैले भने, हिजो पनि मैले चर्चा गरेको थिएँ, 88 अर्ब रुपियाँ 40वटा सहकारी सञ्चालकहरूबाट उठाउनु पर्नेछ। लुटिए जनता। त्यो 88 अर्ब उठाउनेतर्फ सरकारको ध्यान छैन। चिरपरिचित छन् ती सहकारी लुटेराहरू, सहकारी सञ्चालकहरू। उनीहरूको पैतृक सम्पत्ति, उनीहरूको जायजेथा जे जति छ त्यो सरकारको कब्जामा लिए पनि कमसेकम बचतकर्ताहरूको रकम त फिर्ता हुन्थ्यो। एउटा रवि लामिछानेलाई यता र उता दौडाउन, पत्रकारहरूका बीचबाट लुकाउन, जनताका बीचबाट लुकाउन, एउटा ठुलो अपराधी करार गर्न त्यसलाई यो तरिकाको जो क्रियाकलाप सरकारले गरिरहेको छ, यो तरिकाको क्रियाकलापले के साँचो अर्थमा यो गणतन्त्रको जग बलियो हुने हो? यस्तै तरिकाले गणतन्त्रको जग बलियो बनाउन सकिन्छ? लोकतन्त्रको मूल्य र मान्यता भनेको यही हो। के पञ्चशासकहरूले यस्तै गरेका थिए? राणा शासकहरूले यस्तै गरेका थिए? राणा शासकहरू र पञ्चशासकहरूभन्दा पनि तल्लो स्तरको शासन शैलीमा अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त गठबन्धन सरकारले क्रियाकलाप देखाइरहेको छ। यस्तो क्रियाकलापले जनतामा यो लोकतन्त्र हाम्रो तन्त्र हो, यो गणतन्त्र हाम्रो तन्त्र हो भन्ने भावनाको विकास गराउन सक्छ। गम्भीर बन्न जरुरी छ। यो अहिलेको पद्धति, जुन पद्धतिलाई ठुलो राजनीतिक उपलब्धि भन्ने दाबी गरिएको छ, 2072 सालको संविधानलाई निकै प्रजातान्त्रिक संविधान, संविधान सभाले दुईवटा कार्यकाल बिताएर तयार गरेको त्यो संविधान संसारकै सर्वोत्कृष्ट लोकतान्त्रिक संविधान हो, यो समाजवाद उन्मुख संविधान हो भनेर दाबी गरिएको छ। संविधानको प्रस्तावनाले पनि त्यही दाबी गरेको छ। संविधानका विभिन्न धारा उपधाराहरूले पनि त्यही दाबी गरिरहेको छ। अहिलेको सरकार संविधान सम्मत ढङ्गले चलिरहेको छ त? आत्मसमीक्षा गर्ने बेला भएन भने नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरू, तपाईहरूले यदि गणतन्त्रको जग बलियो बनाउन चाहनु भएको छ भने, लोकतन्त्र जनताको पनि तन्त्र हो भन्ने मान्यता स्थापित गर्न चाहनु भएको छ भने तपाईहरूका क्रियाकलापहरूलाई सुधार गर्नुहोस्। तपाईँहरूले क्रियाकलापहरूलाई सुधार गर्नुभयो भने जनताका बीचमा तपाईँहरू त्यसै पनि लोकप्रिय बन्नुहुन्छ। कुनै राजनीतिक पार्टीको सभापतिको व्यक्तित्वलाई धराशायी बनाउन, उसलाई धरपकड गरेर, उसलाई नक्कली मुद्दाहरू सिर्जना गरेर, उसलाई जेलमा हाल्ने षड्यन्त्र गरेर तपाईँहरूको लोकप्रियता बढ्दैन। जनताका बीचमा थप अलोकप्रिय बन्ने बाटो तपाईँहरूले अपनाइरहनु भएको छ। बुद्धिको बिर्को खोल्नुहोस्। सबैको लोकतान्त्रिक अधिकारको सम्मान गर्न तपाईँहरूले सिक्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।